दार्जिलिङ युनाइटेड केबल अपरेटर्स एसोसिएसनले उपभोक्ताहरूको सचेतनाको लागि जानकारी गराउन चाहन्छौँ कि गैर कानुनी र कर चोरी गरेर नेपालबाट ल्याएका डिस टिभीको व्यापार अहिले दार्जिलिङ जिल्लाभरि नै चलिरहेको छ। यस कार्य कानुनी अपराध भएकोले भोलिको दिनमा कुनै कानुनी कारवाहीमा कुनै पनि उपभोक्ताहरू नपसोस् भनेर यो सूचना प्रसारण गरेका हौँ। उपभोक्ताहरू समयमा नै सचेत बनेर कानुनी कारवाहीको सङ्कटबाट बाँच्न सके सीसीएन दार्जिलिङ उपभोक्ताहरूको सेवा सफल भएको ठान्दछौँ।
सबैलाई सूचना गर्न चाहन्छौँ कि आज हामी दार्जिलिङ सीसीएन दार्जिलिङ आज हामी यहाँनिर सुकेमा हामी थानामा आएका छौँ। र किन आएको भन्दा चाहिँ विशेष गरेर हामीलाई जुन चाहिँ अहिले धजिया नागरीतिर जति पनि दार्जिलिङतिर पनि पसिसकेको छ नेपालको डिस्क चाहिँ उनीहरूले फेरि उस लाउँदैछ। नेपालको डिस्क लाउँदा चाहिँ हाम्रो बिजनेसमा ह्याम्पर पर्दछ। फेरि यो नेपालको डिस्क लाउँदा चाहिँ के भने भयो भनेदेखि चाहिँ उनीहरूले नेपालको मान्छेको आइडेन्टिटी कार्डहरू लगाएर उनीहरूको नेपालकै मान्छे ल्याएर चाहिँ यहाँनिर त्यो डिस्क देखाउँछ। त्यो चाहिँ सरासरी इलिगल हो। र हाम्रो यहाँनिर चाहिँ बीएम एक्ट अनुसार 1995 एक्ट अनुसार चाहिँ यहाँनिर चाहिँ उनीहरू चाहिँ एकदमै इलिगल भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू हामीले आज थानामा दर्ता गर्दैछौँ र थानाबाट पनि हामीलाई अहिले पोजिटिभ एन्सर आयो। उहाँहरूले अब एसडिओहरूसँग सल्लाह गरेर हामीलाई तुरन्तै एउटा सूचना दिनुभएको छ। यो हामीले तपाईँहरूलाई सूचना दिन चाहेको हो।
एक्सन तुरंत एक्सन भी लेगा इसका।
लोक एक्सन आएगा। अभी दो शब्द बोल दीजिए।
हम लोग ये थाना में आया था, उसके जो इसका जो नेपाल डिश चल रहा है उसके लिए हम लोग यहाँ पे थाना में कंप्लेन किए। तो थाना जो आईसी है वो बोला डीएम से बात करके जल्दी जितना जल्दी हो सके इसके ऊपर एक्सन लिया जाएगा और जो भी एक्सन होगा ये नॉन बेलेबल एक्सन होगा।